त्यही त जम्यो, किनभने ऊ पनि राम्रो, एकदमै राम्रो एक्टर होइन। अनि त्यो गीतलाई चाहिँ उसले चाहिँ त्यो जस्टिस दिने हुन्छ नि, त्यो एक्ट गर्ने कि लिपसिङ गर्दा होस् या एक्ट गर्दा चाहिँ हुन्छ नि, त्यो जेन्युनली गर्छ नि त उसले। सो त्यो
प्रेममा त मान्छे के के गर्न तयार हुन्छ है, के भन्नु त्यस्तो कुरा।
मल्लिकाजी के गर्न तयार हुनुहुन्छ?
हजुर?
तपाईँ चाहिँ के गर्न तयार हुनुहुन्छ प्रेम गर्दा?
खै अहिले त्यस्तो साह्रो परेको छैन।
पलजी चाहिँ
त्यस्तो साह्रो केही परेको छैन, अब पऱ्यो भने हेरौँ न।
होइन?
हस्, thank you.
यहाँ तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, thank you.
अब केबिकाजीबाट सुरु गरौँ। भर्खरै यो तिम्रो मनमा एकांश छ,
हजुर।
कस्तो लाग्यो तपाईँ आफूलाई चाहिँ कोरियोग्राफी चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ?
फर्स्टमा चाहिँ मैले फर्स्ट टाइम म पलजी र हाम्रो मल्लिकाजीसँग काम गरेको। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। फर्स्टमा आउने बित्तिकै मलाई याद छ कि मलाई त डान्स गर्न आउँदैन है भन्नुभएको थियो। सो त्यो पनि गर्नु सकिन्छ भन्ने एटलिस्ट हेर्दाखेरि ओके सो मल्लिका can dance भन्ने जस्तो चाहिँ मलाई पनि फिल भयो है। सो हजुरहरूलाई पनि त्यो भिडियो हेरेर चाहिँ हजुरहरूलाई पनि लाग्छ होला कि okay Mallika can also dance भनेर। सो एकदमै राम्रो लाग्यो अनि गीत पनि एकदमै राम्रो लाग्यो। So thank you.
मल्लिकाजी, कतिको अप्ठ्यारो लाग्यो तपाईँलाई? एकदमै डान्सको अवतारमा उहाँले एकदमै भरपुर नचाउनु भएको रहेछ।
होइन, उहाँसँग त एकदम सजिलो भयो, किनकि उहाँले चाहिँ ठ्याक्कै सोधी सोधी सिकाउनु भयो क्या, लाइक तिमीले यस्तो गर्न सक्छौ भनेर। अनि मेरो बडीले के चाहिँ गर्न सक्छ त्यो वाइज उहाँले सिकाउनु भयो। सो त्यसको लागि चाहिँ आम भेरी थ्याङ्कफुल होइन, उहाँले यति सजिलो पारेर सिकाउनु भयो। मैले उहाँले गर्दा नै त्यतिसम्म पनि नाच्न सकेँ भन्छु म।
डान्स सुटिङ भइसकेपछि चाहिँ तपाईँलाई कतिको शरीरहरू दुख्ने कतिको काम भयो?
होइन, यस्तो हो, मैले के अरे सुटको 4 दिन अगाडिदेखि रिहर्सल गरेको हो। सो त्यो कारणले चाहिँ सायद के अरे सुटको दिन चाहिँ अलिकति के भनौँ युज टु भयो, त्यस्तो साह्रो गाह्रो भएन।
पलजी, तपाईँको यसमा चाहिँ अलिकति लुक्स पनि चेन्ज गर्नुभएको रहेछ।
हजुर,
तपाईँको पहिलो रोजाइमै केबिकाजी पर्नु भएको रहेछ। खास कारण के थियो केबिकाजी नै रोजाइमा पर्नु कोरियोग्राफीमा?
यस्तो हो, अलिकति जस्तो अब हुन्छ नि नयाँ स्टाइलको भन्ने कुरा भयो नि त, सबै गीतको थिम पनि अडियोको थिम पनि त्यस्तै छ नि त, डान्सिङ नम्बर छ, अलिकति हुन्छ नि त्यही लेभलको गरौँ भन्ने कुरा सल्लाह भएको थियो। अनि अलिकति रेगुलर भन्दा अलिकति चेन्ज गरौँ न भन्ने कुरा भएर मात्रै अनि केबिकाजी अप्सनमा चाहिँ उहाँ आउनुभयो, केबिकाजीसँगै काम गरौँ न भन्ने कुरा भयो क्या। त्यही भएर कि नयाँ आउँछ कि भनेर, सो नयाँ आशा नै होइन।
हुन्छ।
जस्तो मल्लिकालाई पनि नचाउनु पर्ने थियो होइन, मलाई ऱ्याप गर्नु पर्ने थियो, ऱ्यापको डान्स पनि हामीले गऱ्यौँ होइन। त्यही त केबिकाजी नै पर्फेक्ट हुन्छ होला भनेर चाहिँ हामीले चुज गरेको।
तपाईँको अपेक्षा कति थियो? अपेक्षा अनुसारको काम भएको भएन?
राम्रो भयो। मलाई त्यो कोरियोग्राफीको अलिकति डिफ्रेन्ट केही आउँछ कि मुभ्सहरू भन्ने कुरा थियो। सो उहाँहरूले त्यो ल्याइदिनु भएको छ, सोचे भन्दा पनि राम्रो भएको छ।
केबिकाजी, जस्तै कि पलजीको तपाईँ रोजाइमा पर्नु भएको थियो, त्यो हिसाबले गर्दा तपाईँले कतिको च्यालेन्जिङको रूपमा लिनुभएको थियो अथवा कि एक्साइटेडको रूपमा लिनुभयो?
ओके, सो फर्स्ट टाइम मैले यसरी कोरियोग्राफी गरे हो होइन, म्युजिक भिडियोको लागि। सो त्यो नै मेरो लागि एकदमै च्यालेन्जिङ थियो। अनि प्लस उहाँहरू जस्तो आर्टिस्टलाई अब पलजीसँग पनि गर्नु भन्दाखेरि चाहिँ अब हुन्छ नि एउटा च्यालेन्जिङ पनि थियो, प्लस एक्साइटमेन्ट पनि थियो क्या, लाइक कस्तो हुन्छ। एन्ड पलजी त पहिल्यैदेखि डान्स गरिरहेको देखि नै रहेको थियो, तर जुन अब हुन्छ नि उहाँ पनि ओके ल त्यो ऱ्यापहरू पनि गर्नुभएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ, जुन चाहिँ स्वाग पनि आयो उहाँमा होइन, त्यो देखेर पनि लाइक I'm okay ल सबै टाइपको पनि गर्नु सक्नुहुने रहेछ है भन्ने जस्तो पनि फिल भएको थियो। सो रमाइलो भयो, च्यालेन्जिङ पनि थियो भनौँ।
बाइक कुदाउन कतिको सजिलो भयो मल्लिकाजी?
देख्नु भएन यस्तो दामी बाइक।
बाइक पनि उहाँ ट्रेनिङ लिनुभयो, अनि अलिकति राम्रो सिक्नुभयो।
त्यसमा डबल बडी प्रयोग गर्नुभयो कि आफैले गर्नुभयो?
खै।
आफ्नै हो,
पलजी आफै कुदाउनु भयो?
मेरो पनि आफ्नै, उहाँको पनि आफ्नै हो।
साँच्ची के हो?
त्यो स्पिडहरू चाहिँ उहाँको ठाउँमा अर्कै थियो होला, तर त्यो इन आउट चाहिँ उहाँकै गरेको।
मेरो एउटा क्वेसन, पल दादालाई ऱ्यापर क्यारेक्टर चाहिँ कस्तो लाग्यो?
हजुर, मन पऱ्यो मलाई।
ऱ्यापर क्यारेक्टर।
भन्नु नि तपाईँलाई कस्तो लाग्यो, कस्तो गरेँ मैले होइन। म चाहिँ इन्जोय गरेँ एकदमै, हुन्छ नि त्यो फर्स्ट टाइम हो नि त मेरो, अनि मजा आयो मलाई चाहिँ।
मल्लिकाजी त मैले सुनेअनुसार मल्लिकाजीलाई डान्स गर्न अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्थ्यो होइन अगाडिका भिडियोमा। जब यति धेरै डान्सिङ मुभहरू छ, यो पुरै गीतै डान्सिङ छ भनेपछि चाहिँ गरौँ कि नगरौँ भन्ने सोच आएको थियो कि थिएन तपाईँलाई?
होइन, झन् अब सिन्स मलाई त्यस्तो राम्रो आउँदैन नि त, अन्त यही भिडियोबाटै मैले सिक्न पाउँछु भनेर एक्साइटेड भएको थिएँ। अनि उहाँको चाहिँ मैले पहिला नि सोहरू हेर्दाखेरि अति राम्रो लाग्थ्यो कि मलाई उहाँको डान्स, अनि उहाँसँग सिक्नु पाउँदाखेरि चाहिँ एकदम खुसी भएको थिएँ कि म।
मल्लिकाजीलाई तपाईँले 4 दिन ट्रेनिङ दिनुभयो, त्यसपछि गीत सुटिङ गर्नुभयो होइन। मल्लिकाजी अब चाहिँ कस्तो डान्सर भएर निस्किनु भयो?
त्यो चाहिँ 4 डेजको थियो। सो त्यतिमा पनि यतिको गर्नु भनेको चाहिँ, किनभने उहाँले भन्नुभएको थियो कि आउने बित्तिकै मलाई डान्स आउँदैन भन्दाखेरि, तर मैले जसरी गराएँ त्यसमा डान्स चाहिँ छ उहाँभित्र होइन। सो अब त्यसलाई अब 4 डेजमा यतिको निस्क्यो भने गर्नुभयो भने I believe एकदमै राम्रो गर्नुहुन्छ उहाँले, एकदमै राम्रो।
पलजी र मल्लिकाजीलाई अगाडिको 3वटा भिडियोमा एकदमै लभ स्टोरी क्यारेक्टरमा रुचाउनु भएको छ। अब यो यहाँ तपाईँहरूको चाहिँ रोमान्स छैन, दुईजनाको प्रतिस्पर्धा छ नि त, त्यस कारणले गर्दा यो भिडियो आफैमा एउटा चुनौती हो कि?
यस्तो हो, रोमान्सले मात्र केमिस्ट्री देख्छ भनेर नि हुन्न। अब योमा जुन एउटा फन टाइपको हाम्रो छ नि त, सो I guess त्यसले पनि त्यो पनि एउटा राम्रो वेमा देखिएको छ। सो होपफुल नै छौँ।
पलजीलाई
त्यही हो, सेम सेम।
ऐजन
ऐजन।
मल्लिकाजीको लागि चाहिँ पल शाह के हो?
हजुर,
मल्लिकाजीको लागि पल शाह के हो?
अब कस्तो के हो, धेरै कुरा छ। अब उहाँ फर्स्ट फर मेरो को एक्टर हो होइन, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। सो राम्रो व्यक्ति सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ उहाँ होइन। सो त्यस्तो के हो भन्ने त्यसरी I don't think त्यसरी कसैलाई पनि भन्नु मिल्छ होला एउटा वर्डमा चाहिँ।
पलजीलाई अलिकति बयान गरौँ न।
अलिकति बयान
मैले
पलजीलाई तपाईँ अलिकति बयान गरौँ न।
उहाँको दुईवटा आँखा छ होइन, जे होस् मलाई चाहिँ उहाँ एकदम राम्रो लाग्नुहुन्छ।
तपाईँको जोडीलाई त यति छोटो समयमा रुचाउनु भयो दर्शकहरूले, के देखेर रुचाउनु भयो दर्शकहरूले?
हजुर, खै अब राम्रो केमिस्ट्री देख्यो होला सायद, त्यही भएर त हो नि।
तपाईँले त प्राइम मिनिस्टर बनाइनु भएको छ क्यारे, के हुन्छ फेरि
पिएम।
हजुर
होइन? पलजी किन मल्लिका महतसँग यति चाँडो केमिस्ट्री जम्यो जस्तो लाग्छ? किनकि तपाईँले त अरू मोडलसँग धेरै गीत गर्नु भएको छ, तर मल्लिका महतसँग दुई तिनवटा गीतमा यस्तो केमिस्ट्री किन जम्यो जस्तो लाग्छ?
त्यही नै हो, क्वेसनमै एन्सर छ। केमिस्ट्री जम्यो होइन,
किन जम्यो?
त्यही त जम्यो, किनभने ऊ पनि राम्रो, एकदमै राम्रो एक्टर होइन। अनि त्यो गीतलाई चाहिँ उसले चाहिँ त्यो जस्टिस दिने हुन्छ नि, त्यो एक्ट गर्ने कि लिपसिङ गर्दा होस् या एक्ट गर्दा चाहिँ हुन्छ नि त्यो जेन्युनली गर्छ नि त उसले। सो त्यही भएर होला कि जस्तो अब त्यो दुइटाको केमिस्ट्री नै अब मिल्यो त्यसरी, अनि राम्रो भयो होला।
कानमा मुन्द्रा लाउनु भएको छ होइन, आफैलाई कतिको सुहाए जस्तो लाग्यो त कानको मुन्द्रा?
हजुर, मलाई पहिला चाहिँ स्वाद थिएन कि जस्तो लाग्थ्यो होइन, सुहाउँदैन जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि भिडियोको सुटमा हामीले ट्रायल गऱ्यौँ, अनुष्काजीसँग ट्रायल गरेँ मैले, हाम्रो ड्रेस डिजाइनर। अनि उहाँसँग ट्रायल गरेर मैले ऐनामा मिररमा हेर्दा चाहिँ ल स्वाद छ दाइ तपाईँलाई भन्नुभयो उहाँले। अनि त्यसपछि ओके गरौँ भनेको
अब चक्लेटी बोय भन्दा यस्तो क्यारेक्टरमा बढी अफर आयो भने
गर्ने गर्नुपर्छ।
पलजी ऱ्याप पनि गाउनु भएको थियो होइन, ऱ्याप सुनौँ।
ऱ्याप पलजीको आवाज ठ्याक्कै मिल्यो क्या, त्यो हाम्रो जुन गायक हुनुहुन्छ सेम लाग्यो क्या मलाई त।
हजुर,
तर तपाईँले चाहिँ ट्राई गर्नुपर्छ,
हेर्दै ऱ्याप भन्ने बित्तिकै पसिना आयो मेरो। ए
पसिना त आइ नै रहेछ अघिदेखि।
धेरै
ओके, मलाई सपोर्ट गर्नु है त। आएको है कान्छु म त तिमीलाई लिन, जाने भए रेडी म त भागेर हिँड, चौबन्दी चोली अनि फुलबुट्टी सारीमा सजाएर लान्छु मैले तिमीलाई मेरो यो गाडीमा, मुसुक्क हाँसेर फुत्तुकी पार्ने समथिङ के थियो?
फुटे सारी। अनि नाना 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 नाना।
Thank you.
तपाईँलाई नेपालको ऱ्यापरहरू मध्येमा सबभन्दा उत्कृष्ट ऱ्यापर कुन लाग्छ?
मलाई सबै मनपर्छ,
तपाईँ कतिको सुन्नुहुन्छ ऱ्याप?
सुन्छु मैले, पच्चे हुने सुन्छु, समाजमा हुन्छ नि पाच्चे हुने कुरा ऱ्यापहरू सुन्छु मैले, त्यही नै हो।
जस्तै
पाँच नहुने चाहिँ हेडफोन लाएर सुन्दैन हुन्छ।
पाच्चे नहुने अलिकति सुन्दैन म, अलिकति कहिलेकाहीँ रेगुलर हेरेर पनि त्यो रेकमेन्ड आउँछ नि त युट्युबमा, त्यही भएर पहिलेदेखि नै अलिकति नहेरौँ जस्तो लाग्छ। कुनै रफ छ भने चाहिँ सकभर
पाच्य रफ ऱ्यापहरू निकाल्न हुन्छ या हुँदैन हाम्रो समाजमा?
नेपालमा हाम्रो सोसाइटीमा चाहिँ ननिकालेको राम्रो, सोसाइटी वाइज चाहिँ।
त्यो गीतले भनेअनुसार मान्छे भाग्न किन तयार हुन्छ?
कुन गीतमा?
तपाईँ गीतमा छ नि भागेर जानु जाने,
ए यस्तो गर्मी छ त्यही भएर भाग्नुपर्छ जस्तो लाग्छ। गीतको त्यो लिरिक्स हो होइन, गीतको थिम हो, सो भागौँ भनेर भाग्ने भयो होला नि त।
प्रेममा मान्छे भाग्न किन तयार हुन्छ?
प्रेममा त मान्छे के के गर्न तयार हुन्छ है, के भन्नु त्यस्तो कुरा।
मल्लिकाजी के गर्न तयार हुनुहुन्छ?
हजुर,
तपाईँ चाहिँ के गर्न तयार हुनुहुन्छ प्रेम गर्न?
खै अहिले त्यस्तो साह्रो परेको छैन।
पलजी चाहिँ
त्यस्तो साह्रो केही परेको छैन, अब पऱ्यो भने हेरौँ न।
होइन
हस्, thank you.
Okay, मल्लिकाजीलाई जस्तै कि अब म्युजिक भिडियोमा पलजीसँगको जोडीलाई एकदमै बढी रुचाइदिनु भएको छ। पलजी बाहेक अरू कोहीसँग काम गर्नु पर्यो भनेदेखि कोसँग तपाईँको बढी केमिस्ट्री जम्छ जस्तो लाग्छ तपाईँलाई? कि कल्पना गरिरहनु भएको छैन पल शाह बाहेक अरूसँग पनि खेल्छु भन्ने चाहिँ कल्पना गरिरहनु भएको छैन?
कि पल शाहको बिना कल्पनै आएको छैन।
होइन, त्यस्तो होइन। अब एउटा कलाकार भएपछि त मैले उहीँसँग मात्रै अथवा कोही अरूसँग मात्रै गर्छु भनेर हुँदैन। अनि प्लस मेरो हातमा पनि हुँदैन त्यो कुरा त होइन। हाम्रो डिरेक्टरजीहरूले कसरी, मेकर्सहरूले कोसँग केमिस्ट्री सुहाउँछ भनेर चुज गर्नुहुन्छ, त्यसरी हुन्छ।
मेकर।
अनि अर्को के भन्नुभएको थियो?
अरू त उहाँ बाहेक अरू चाहिँ कोहीसँग गर्ने चाहिँ इमेजिनेसन गर्नु भएको छैन?
त्यस्तो साह्रो इमेजिन चाहिँ मैले गरेको छुइनँ, तर जोसँग गरे पनि लाइक यसरी नै रुचाइदिनु होला भन्ने चाहिँ आशा चाहिँ राख्छु म।
तपाईँहरू दुईजनाको जोडी हिट हुनुको कारण चाहिँ अब अलिकति रिमेक भर्सन र पुरानो गीत चाहिँ हिट भएको गीत चाहिँ रिपिट भयो भन्ने टाइपको छ। यसलाई चाहिँ कसरी तपाईँहरू आफ्नो क्लियरिफिकेसन?
यस्तो हो, रिमेक भर्सनमा हामी मात्रै काम गरेका छैनौँ नि, केन्द्र मोसन र पल मल्लिकाले मात्रै काम गरेका छैन रिमेक भर्सनहरूमा होइन। धेरै धेरै गीत बनाएको छ, मेलको फिमेल, फिमेलको मेलमा। सो सबै 100मा 100 नै हिट भएको छ भन्ने पनि छैन नि त।
सबै कुरा
सो केही न केही राम्रो भएर नै हाम्रो राम्रो भयो होला, के भन्न चाहन्छु।
पलजी, एउटा जस्तो मलाई सुन्न मन लाग्यो, जस्तो जब कुनै जोडी रुचाइन्छ त्यसपछि दर्शकले त्यो जोडीलाई चाहिँ यस्तोसँग कल्पना गरिदिनुहुन्छ कि त्यो जोडीको बिहे हुनुपर्छ, बालबच्चै हुनुपर्छसम्म पुऱ्याइदिनुहुन्छ दर्शकले। र यदि त्यो जोडी कुनै कारणले गर्दा भोलि अर्कै अर्कैसँग बिहे गर्यो भने त्यसपछि दर्शकले अत्याधिक मात्रामा एउटालाई गाली गर्न थाल्नुहुन्छ कि। ती दर्शकहरूलाई चाहिँ पल शाह एउटा रियल हिरो पनि र अत्याधिक धेरै फ्यान फलोइङ भएको नाताले पनि त्यस्तो परिपाटीलाई तपाईँ कसरी हेर्नुहुन्छ?
सबभन्दा पहिला त thank you यसको लागि होइन, केमिस्ट्री मन पराइदिनुहुन्छ अनि त्यो रियल सम्झिनुहुन्छ उहाँहरूले। सो त्यो भनेको त अचिभमेन्ट हो हामी हुन्छ नि बोथ एक्टरको एक्ट्रेसको। र त्यसपछि अब if in case हुन्छ नि अब छुट्नु पर्दा चाहिँ जस्तो बिहे भयो सेकेन्ड पर्सनसँग भन्ने चाहिँ प्लिज यो चाहिँ जस्ट हामी रिलमा मात्रै राम्रो केमिस्ट्री थियो हाम्रो, सो हुन्छ नि सपोर्ट चाहिँ गरिदिनु होला। आफ्टर बिहे पनि न्यू लाइफ हुन्छ नि, फेरि नयाँ काम गर्न सक्छौँ हामी। सो यसको लागि चाहिँ गाली नगरिदिनु होला भन्न चाहन्छु।
मल्लिका चाहिँ के भन्नुहुन्छ यो बारेमा?
हजुर, त्यही हो। अब यस्तो हो, म पनि अब कुनै मुभीको क्यारेक्टर दुईजना एकदम मन पऱ्यो भने मलाई पनि वा उनीहरू पनि साँच्चीकै भइदियो हुन्थ्यो जस्तो त्यो फिल आउँछ। सो त्यो भनेको एकदम नेचुरल कुरा हो। अनि त्यो त लाइक एज एन एक्टर त हामीलाई कम्प्लिमेन्ट नै हो, यतिसम्म मन पराउनु भयो कि रियलमा पनि हुन्छ नि देख्न चाहनुहुन्छ भनेर। सो त्यो त राम्रो, एकदमै धेरै राम्रो कुरा हो। अनि अब लाइफ भनेको हामीलाई थाहा हुँदैन को कोसँग हुने हो होइन। अनि त्यही भएर पछि गएर छुट्टै छुट्टै भयो भने पनि के अरे त्यसरी निराश नहोइदिनुहोस्।
मल्लिकाजीले त्यस्तो पनि कल्पना गर्नु भएको थिएन तपाईँभन्दा सिनियर आर्टिस्टहरूको उहाँहरूको चाहिँ बिहे होस् भन्ने जस्तो त्यो जोडी सुहाएको हिसाबले?
त्यस्तो त कति हुन्छ नि, अब एभ्री हुन्छ नि कुनै केही हेऱ्यो अनि मन पऱ्यो भने सो त्यस्तो चाहिँ हुन्छ।
त्यस्तो कोही नाम लिनु पर्दाखेरि कोही जोडी
पर्टिकुलर त होइन, तर मन पऱ्यो भने चाहिँ हल्का हल्का त्यो फिल चाहिँ हुन्छ। ओ साँच्चीकै भयो।
तपाईँले हेर्दै आउँदाखेरि पल शाहको बिहे चाहिँ कोसँग भइदियो हुन्छ जस्तो लाग्थ्यो कुनै बेला?
त्यो त मलाई कसरी थाहा, जोसँग भए पनि एकदमै उहाँ जस्तै मान्छेसँग होस्, एकदमै राम्रो, मन राम्रो भएको होइन, उहाँलाई बुझिदिने त्यस्तो मान्छे होस्।
कल्पना त गर्नुभएको थियो तपाईँको?
होइन, उहाँको चाहिँ बिहे त्यस्तो मान्छेसँग होस्।
अझै तपाईँले त्यस्तो कुनै कल्पना गर्नुभयो जस्तै कि तपाईँहरू दुईजनाको जोडीलाई चाहिँ त्यो अघि विजय आवाज दाइले भने जसरी नै तपाईँले कुनै कसैलाई कल्पना गर्नुभएको छ त्यो उहाँ आर्टिस्टहरू उहाँको साँच्चीको रियल जोडी भइदियो हुन्थ्यो भन्ने टाइपको?
ए जस्तो पहिला हुन्थ्यो मलाई बच्चामा राजेश हमाल सर र करिश्मा म्यामको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो होइन, अनि शाहरुख खान र काजलको चाहिँ बिहे भइदियो हुन्थ्यो लाग्थ्यो, त्यो चाहिँ हुन्थ्यो।
त्यो कुरा तपाईँमा आउँदा चाहिँ कस्तो लाग्छ त्यो कुरा चाहिँ?
तर यो चाहिँ जे हामीले सोचेको त्यो चाहिँ नहुँदो रहेछ होइन, होइन रहेछ भन्ने हुन्छ।
ओके, केबी गाईजी तपाईँ आफै पनि यति राम्रो कोरियोग्राफी गर्ने, तपाईँ आफै डान्स गर्ने अनि लुक्स वाइज पनि तपाईँ आफै राम्रो, तपाईँ आफै चाहिँ मोडलिङ गर्नु मन लागेन यसमा चाहिँ?
यसमा ए होइन, गरी त लाइक गरेको त छु एक दुईवटा, तर मोर अफ त्यो डान्सको सङहरू भयो भने चाहिँ लाइक अब तपाईँले नै मोडलिङ गरिदिनु भयो, गरिदिनुपर्छ भन्नुभयो भने चाहिँ म गर्छु, नभए चाहिँ नर्मली अब कोरियोग्राफी नै ठिक छ।
यसमा अथवा कुनैमा पनि?
मेरो एउटा क्वेसन पल दादालाई, तपाईँको यो कतिौँ म्युजिक भिडियो तपाईँलाई याद छ?
केन्द्र मोसनमा टोटल भयो होला 1500 भन्दा 1500-1600 भयो होला, त्यही अराउन्ड त्यसमै छ।
होइन, टोटल।
ओके, तिम्रो मनमा एक कान्छाको सफलताको हामी कामना गर्छौँ।
हस्, thank you,
पल र मल्लिकाजीको जोडी अझै चम्कियोस्, फिल्ममा पनि
thank you,
Thank you.
देख्न पाइन्छ हामीले है।
म एउटा क्वेसन
केबिकाजी अझै राम्रो म्युजिक भिडियोहरू यस्तै आओस्, शुभकामना छ तपाईँहरू सबैलाई।
हस्, thank you.
Thank you very much.
मल्लिकाजीबाट अलिकति गीत सुनाउनु न खै, पलजीले गाइसक्नु भयो अघि नै, ऱ्याप गाइसक्नु भयो।
मल्लिकाजीको स्वर राम्रो छ नि।
उहाँले के सोध्दै हुनुहुन्थ्यो नि?
फर्स्टमा त्यो पोस्टर रिलिज भइसकेको थियो, अनि पब्लिक हुँदाखेरि चाहिँ त्यो कलर गरेको हेयर स्टाइलको पनि कुरा आएको थियो। सो अब तपाईँलाई चाहिँ सोसियल मिडियामा, स्पेसली पलजीलाई चाहिँ सोसियल मिडियामा के त्यस्तो आएको थियो रियाक्ट अथवा कमेन्ट्सहरू, कम्प्लिमेन्ट्स के आएको थियो हेयर स्टाइलको बारेमा?
ए आएको थियो, हुन्छ नि, कम्प्लिमेन्ट्सहरू आएको थियो, राम्रो सुहाउँदो रहेछ है तपाईँलाई, यो लुक्समा चाहिँ सुहाउँदो रहेछ है भन्ने कुरा चाहिँ धेरै आएको थियो। जस्तो किनभने मेरो फर्स्ट टाइम हो, यस्तो कपाल मैले यसरी बनाएको थिएन, कलर कहिले पनि गरेको थिएन। र हामीले चाहिँ पहिला यो लुक्स पनि हुन्छ नि आउट नगर्दासम्म चाहिँ हामी गुपचुपै बसिरहेको थियौँ। तर जब पोस्टर आयो त्यसपछि चाहिँ सबैले सुहाउँदो रहेछ पललाई, यस्तै गर्नुपर्छ, अब सधैँ राख न यस्तै कपाल भन्नुभएको थियो। तर अब सेम
पर्सनली चाहिँ कतिको तपाईँ आफूलाई कतिको?
मलाई पनि खासमा पहिलेदेखि नै मन थियो मलाई होइन कि चेन्ज गरौँ हेयरस्टाइल कलर, फेरि यो कलर चाहिँ त्यही सेम कलर चाहिँ गरौँ नै सोचिरहेको थिएँ पहिलेदेखि नै। कुनै प्रोजेक्ट यस्तै राम्रो कुनै आयो भने चाहिँ गर्छु सोचिरहेको थिएँ। र मैले नै फेरि डिरेक्टरसँग मैले नै सल्लाह गरेँ, यसमा यो कलर गर्दा के होला, म गर्छु नि है भन्दा चाहिँ पछि फेरि यो कपाल बिग्रेला, विग राखौँ न यताउति गरौँ भन्नुभएको थियो। तर होइन, म आफै गर्छु नि भनेर चाहिँ गरेको थिएँ मैले, आफूले पनि मनपर्ने भएर।
पलजी, सिक्री कति तोलाको यो आजको?
यो त बहुत आउँदैन, हेभी छ एकदमै, हेभी छ।
ओके, जाँदा जाँदै यो गीत अलिकति गुनगुनाउन टिममेटले सबैजनाले।
ओके।
तिम्रो
मनमा एकान्छा छ छैन माया, डुबे म त एकान्छा तिम्रो मायामा, के भो के भो मैले बुझ्नै सकिनँ, यो आँखालाई तिमीबाट छल्नै सकिनँ।
Thank you.
गइसक्यो मैले।
Thank you so much.
Thank you, thank you, thank you.